माङ्सेबुङ गाउँपालिका वडा नम्बर 4 अवस्थित यस माङ्हिम मन्दिर किरात धर्मावलम्बीहरूले स्थापना गरेका हुन्। यो मन्दिर अत्यन्तै जीर्ण अवस्थामा छ। यो रतुवा खोलाको बिचमा छ, एउटा टापु रहेको छ, त्यहाँ स्थापित छ। किरात धर्मावलम्बीहरूको आस्थाको केन्द्र माङ्सेबुङ माङ्हिमको स्थापना सँगसँगै दर्ता नम्बर 1 मा रहेको यो माङ्हिम यतिखेर जीर्ण अवस्थामा छ। किनभने माङ्सेबुङ गाउँपालिकाले आर्थिक वर्ष 2074-75 मा प्रत्येक माङ्हिमहरूलाई, प्रत्येक वडाका माङ्हिमहरूलाई 1,66,000 दरले आर्थिक रकम छुटाए पनि यो माङ्सेबुङ वडा नम्बर 4 मा रहेको माङ्हिमलाई भने त्यो पर्न सकेन। किनभने यो अत्यन्तै धार्मिक ठाउँ छ। किनभने यो माङ्सेबुङ गाउँपालिका वडा नम्बर 4 को यो सिङफेरेमा अवस्थित छ। म यहाँको अवस्थालाई म यहाँ भिडियो मार्फत देखाइरहेको छु। दर्शकवृन्द, माङ्सेबुङ टिभीले यस्तै जीर्ण अवस्थामा रहेका अत्यन्तै लोप भइसक्न खोजेका स्थलहरूको पनि हामीले युट्युब मार्फत देखाउने प्रयत्न गरेका छौँ। किरात हाङसाम माङ्हिमको मातहतमा रहने किरात माङ्हिमहरूको जीर्ण अवस्था हेर्नुहोस्। यो टिनहरू अत्यन्तै अव्यवस्थित रहेको छ। यो व्यवस्थापन गर्नको लागि भने निकै कठिनै परेको देख्न सक्छौँ। किनभने माङ्सेबुङ गाउँपालिका आफैमा पनि धार्मिक पर्यटकीय स्थलको गाउँपालिका भए पनि धार्मिक एरियाहरू क्षेत्रहरू धेरै भए तापनि यो माङ्हिम भने अत्यन्तै जीर्ण अवस्थामा रहेको हामी देख्न सक्छौँ। यो रतुवा खोला चारैतिर बगिरहेको छ। तल्लोपट्टि यतापट्टि रतुवा खोला बगिरहेको छ यतापट्टि, तर यो धेरै रतुवा खोलाभन्दा हाइटमा स्थापना गरेका छन्। म यो माङ्हिम निर्माण भएको माङ्हिमप्रति केही दृश्यहरू देखाउन चाहन्छु। अब यहाँनिर रहेको छ, यहाँ लेखिएको छ ओत्तागेरा निवाफु माङ्गे सेवाहरू किराँत साकेवा साउन माङ्खिम निर्माण सहयोग गर्ने भक्तजनहरूको नामावली भनिएको छ। यो नामावली म पढ्न चाहन्छु। जग्गा अनुदान बाँझो गाविस वार्ड नम्बर 2 सिङफेरे निवासी वीरबहादुर बुङछेन राईको छोरा साइला वर्ष 28 को श्री तुलसी बहादुर बुङछेन राईबाट रु 30,000 मूल्य बराबरको 3 रोपनी जग्गा किराँत साकेवा साउन माङ्खिमलाई अनुदान प्रदान गर्नुभएको छ भनेर लेखिएको छ। र यहाँ सहयोगीहरूको नाम म वाचन गर्न चाहन्छु। रामबहादुर रुमदाली राई बाँझो 2, त्यो बेलाको बाँझो 2 हो, अहिले माङ्सेबुङ 4 यसलाई भनिन्छ। बाँझो 2 इलाम 1900, सन्तकुमार बुङछेन राई बाँझो 2 1900, खड्कबहादुर सिप्थुङका राई बाँझो 2 1110, केरसिंह योङयाङ लिम्बू बाँझो 8 1000, पृथ्वीसिंह साम्बा लिम्बू बाँझो 8 500, गजेन्द्र चामलिङ राई बाँझो 2 600, धनबहादुर माङपाङ राई बाँझो 2 605, मनकुमार माङपाङ राई साबिक बाँझो 2 600, नरबहादुर माङपाङ राई बाँझो 2 600, वीरबहादुर रुमदाली राई 600, हर्कबहादुर एवाई 601, पूर्णकुमार रुमदाली 601, बिर्खबहादुर माङपाङ राई 600, कर्ण कुबिर कुलुङ राई 600, किराँत हाङसाम मुजोलुङ माङ्हिम भन्ने केन्द्रीय माङ्हिम छ। उक्त माङ्हिमले अहिले माङ्सेबुङ गाउँपालिका 5 मा पर्छ, पहिला बाँझो 9 भनिन्थ्यो। उनले रु 4800 प्रदान गरेको यहाँ देख्न सक्छौँ। जयबहादुर एवाई 250, राजकुमार कोयुराई 600, अशोक रुमदाली 305, तारा थुलुङ 200, धनमाया मिभक माफ गर्नुहोला यसलाई धनमाया फियाक लिम्बू 100, जयप्रसाद हाङरुङ राई 305, टिका बहादुर बोखिम 200, मनप्रसाद खामले 300, मानबहादुर एवाई 100, बहादुर मान लाउती 65, राजकुमार चामलिङ 100, मानबहादुर लाउती 20, नरु लाउती 25, यसै गरी पृथ्वीकुमार मुकारुङ राई 105, रामकुमार वालिङ 100, गोपाल रुमदाली 100, जोगप्रसाद योङह्याङ लिम्बू 100, धनप्रसाद सामसुवाङ राई 100, विजय माङपाङ राई 300, मनबहादुर एवाई 200, दलहाङ नेम्बाङ लिम्बू 50, सोमबहादुर माङपाङ राई 100, महेन्द्र चामलिङ 100, खड्कप्रसाद बोखिम 100, अदलसिंह खाम्ले 100 खाम्ले राई, गोकर्ण शिवथुङ्का राई चुलाचुली 7 100, जयश्वर माङपाङ बाँझो 2 1 200, पम्फामाया खिमदुङ 110, डिलीराम चामलिङ गुरु आश्रम लारुम्बा, उहाँ गुरु प्रवक्ता हुनुहुन्छ, उहाँले 50, तेजबहादुर योङह्याङ लिम्बू बाँझो 8 100, रामप्रसाद योङह्याङ लिम्बू बाँझो 9 105, कर्णबहादुर एवाई बाँझो 7 50 गरेर यहाँनिर सहयोग गर्नुभएको छ। यसको मिति भने खुल्याइएको छैन, सायद मलाई लाग्छ यो निकै पुरानो दस्तावेज हुनसक्छ। सौजन्य, यो बोर्डको सौजन्य चाहिँ सन्त कुमार बुङछेन राईले गर्नुभएको छ। अब यो यसरी निर्माण गरिएको अत्यन्तै पुरानो माङ्हिम यो हो, किनभने यो पक्कै पनि मलाई लाग्छ 2049 सालतिरको यो किराँत हाङसाम मोजोलोङ माङ्हिम निर्माण भइरहँदा दर्ता नम्बर 1 मा रहेको छ। माङ्हिमहरूलाई व्यवस्थापन गर्नका लागि स्थापना भएको सञ्चालित संस्था किराँत चोलो औँसी माङ्गेना सेवा समिति यतिखेर आफ्ना माङ्हिमहरूको यो अवस्था देखिरहँदा पनि, आफ्नै आँगनको छेउमा देखिरहँदा पनि कुनै वास्ता गरिएको जस्तो देखिँदैन। र यहाँ हेर्नुहोस्, यो भित्रको अँध्यारो संरचना हो। यो भित्रको अँध्यारो संरचनालाई पनि हामीले देखाउने प्रयास गऱ्यौँ। त्यसो भएको कारणले माङ्हिमहरूको यो जीर्ण अवस्थालाई हेर्दाखेरि अझै किराँत धर्मावलम्बीहरू, विश्व किराँत धर्मावलम्बीहरू चाहिँ टाढा टाढाबाट माङ्सेबुङ आउँदाखेरि आफ्नै सुमनिसाले फरफरिएको यो रतुवा खोलाको टापुमा रहेको यो माङ्हिमको अवस्थालाई देख्दा अझै मन हलुका हुन्छ या मन अलिकति मरेर आउँछ। यो बारे चाहिँ भने किराँत चोलो औँसी माङ्गेना सेवा समितिले बुझ्न आवश्यक देखिन्छ। र यो माङ्हिमलाई व्यवस्थापन गर्नका लागि निकै अत्यन्तै कठिन परेको हामी देख्न सक्छौँ। व्यवस्थापन समितिमा पनि कमजोर भएको हामी देख्न सक्छौँ। यहाँ हेर्नुहोस्, यो माङ्हिम म विक्रम सम्वत 2054 सालमा माङ्सेबुङ पहिलोचोटि आएको थिएँ। म सानै थिएँ हो, त्यस बेला पनि यो माङ्हिम बनाउनको लागि अगाडि बढिरहेको अवस्था देखेको थिएँ। अहिलेको अवस्था पनि यस्तै छ र यो निरन्तर यस्तै रहिरहेको हामी देख्न सक्छौँ। पक्कै पनि यो भिडियो हेरिसके पश्चात हाम्रा किराँत धर्ममा लागेका अग्रज व्यक्तित्वहरूमध्ये अहिले किराँत चोलो औँसी माङ्गेना सेवा समिति, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ लगायतका संस्थाहरूले सोच्न आवश्यक छ। र माङ्सेबुङ गाउँपालिकाको पनि यो सम्पत्ति रहेको कारणले पक्कै पनि यसबारे सोच्न आवश्यक पर्छ। माङ्सेबुङ गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्षले पनि यसबारे सोच्न आवश्यक छ। किन त भन्दाखेरि गत विभिन्न चर्च, मन्दिर, गुम्बाहरूलाई गत साल 1,66,000को दरले आर्थिक विनियोजन भएको थियो। त्यो विनियोजन भएको रकमलाई उहाँको सम्पर्कमा रहँदा, उहाँसँग हाम्रो टेलिफोन सम्पर्क रहँदाखेरि चाहिँ उहाँले क्रिस्चियन चर्चलाई सहयोग गरेको भन्ने उहाँले सुनाउनु भएको छ। यो कतिको सत्य या के हो त्यसबारे बुझ्न आवश्यक रहेको छ। दर्शकवृन्द, यो अत्यन्तै पुरानो मन्दिर हो, पुरानो माङ्हिम हो। अहिले यस दर्तापछि दर्ता नम्बर 1, 2, 3 रहेका अन्य मन्दिरहरूको व्यवस्थापनलाई हेर्ने हो भने यो माङ्सेबुङ गाउँपालिका वडा नम्बर 4 मा रहेको यो मन्दिरको अवस्था भने अत्यन्तै जीर्ण रहेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, रतुवा खोलाको बिचमा रहेको यो टापुमा रहेको छ। रतुवा खोला बगेर तलै झरिरहेको बेला यो माङ्हिम भने पक्कै नै प्रकृतिले पनि ठुलै साथ दिएको अवस्था देख्न सक्छौँ। यहाँनिर सखुवाका ठुल्ठुला रुखहरू थिए, रुखहरूलाई पनि यो माङ्हिम निर्माण गर्दा काटिएको अवस्था देख्न सक्छौँ। र अहिले केही सखुवाका बोटहरू भने ठुलै रहेको देख्न सक्छौँ। र यो भिडियो हेरिसके पश्चात तपाईँ सम्पूर्णले सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्न पनि नभुल्नुहोला। र यो माङ्सेबुङ गाउँपालिकाको केन्द्रसम्म पुर्याउनको लागि पनि तपाईँको महत्त्वपूर्ण भूमिका रहनेछ। माङ्सेबुङ गाउँपालिका वडा नम्बर 4 मा रहेको जीर्ण अवस्था रहेको यो माङ्हिमको भिडियो हामीले प्रस्तुत गरेका छौँ र यो भिडियो हेरिसके पश्चात यहाँले सेयर गर्नुहोला, साथ दिनुहोला र यस्तो जीर्ण अवस्थामा रहेको माङ्हिमको भिडियोहरू र जीर्ण अवस्थामा रहेका प्राकृतिक योजनाहरूलाई हामी निरन्तर निरन्तर दिने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू हेर्नुहोस्, अवस्था अत्यन्तै दुःखदायी छ। निकै पुरानो समयमा निर्माण भएको यो मन्दिर हो, माङ्हिम हो। हेर्नुहोस्, रतो खोला तल छ।